लिम्बुवानी सहिद राजकुमार आङदेम्बेको 16औं स्मृति दिवस आज मनाइएको छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आबद्ध लिम्बुवान भोलिन्टियर्स को आयोजनामा आधुनिक लिम्बुवानी सहिद राजकुमार आङदेम्बे माङतोकको 16औं स्मृति दिवस तथा श्रद्धाञ्जली कार्यक्रम लिम्बुवान भोलिन्टियर्स केन्द्रीय कमान्डर श्री थाङसङ लाउतीज्यूको अध्यक्षतामा माङतोकको समाधि स्थलमा आज सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री ज्ञान रिम्बुङ हुनुहुन्थ्यो भने अतिथिहरूमा श्री ध्रुव लाउती, श्री सूर्य यकमान्देन, श्री बलनाथ नाल्बो, त्यसै गरी किराँत याक्थुम चुम्लुङ झापा जिल्लाका अध्यक्ष श्री सेस्याङ फ्याक, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका झापा जिल्ला अध्यक्ष श्री राजा आङथोपो हुनुहुन्थ्यो। उक्त कार्यक्रममा सम्पूर्णले अतिथिहरूले लिम्बुवानी सहिद माङतोकज्यूको योगदानलाई कहिल्यै नबिर्सने भन्दै उहाँको लिम्बुवान प्राप्तिको सपना पुरा गरेरै छाड्ने बाचा समेत गरेका थिए। आजको यस स्मृति कार्यक्रमको सञ्चालक लिम्बुवानी भोलिन्टियर्स प्रवक्ता श्री काजीमान ओख्राबोले गरेका थिए भने स्वागत मन्तव्य श्री मदेन लिम्बूले राखेका थिए। आजको यस कार्यक्रममा शहीदका परिवारजनहरूको पनि उपस्थिति रहेको थियो। पुनः श्रद्धाञ्जली लिम्बुवानी सहिद राजकुमार आङदेम्बे माङतोक 2064 असोज 20 गते 1-2 बजेतिरको खबर आयो। कर्फ्युको बीचमा पनि लिम्बुवान भोलिन्टियर्स एलबीको एक कमान्डले झापा र इलामको बोर्डर रोडमा सशस्त्र प्रहरीसँग कडा मुकाबिला गर्दैछ भन्ने। लिम्बुवान पूर्ण समानुपातिकताको मागसहित तत्कालीन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदले आह्वान गरेको लिम्बुवान बन्द चलिरहेको थियो। काठमाडौँको एकात्मक राज्य सत्ताले झापाको कन्काइमाईदेखि मावा खोलासम्म 90 घण्टा लामो कर्फ्यू लगाइरहेको थियो। 3:30 तिरको खबर आयो, सशस्त्र प्रहरीले सानो केर्का छेउ कमल खोलाको नजिकै ब्रस्ट फायर गर्यो र हाम्रो एलबी कमान्डर राजकुमार आङदेम्बे माङतोकलाई गोली लाग्यो। स्थिति गम्भीर छ र उहाँलाई हाल नेपाली सेनाको ब्यारेक रहेको तत्कालीन माओवादी जनमुक्ति सेनाको क्याम्पमा उपचारको लागि लगिएको छ। यो क्रूर सत्ताले घाइते गोली हानेर घाइते बनाएपछि उपचार गर्ने क्रम पनि आवश्यक ठानेन र घाइतेलाई जङ्गलमा त्यत्तिकै छोड्यो। हामी कसरी जाने, जबकि कमिला पनि हिँड्न नदिने गरी 90 घण्टादेखि कर्फ्यू लागिरहेको छ। कर्फ्यूको कारणले हामी त्यहाँ जान सक्ने स्थिति थिएन, तर माओवादी जनमुक्ति सेनाको साथीहरू उहाँहरूको क्याम्पबाट गएर घाइते राजकुमार आङदेम्बेलाई ल्याएर प्राथमिक उपचार गराउनु भएछ। तर घाइते भएर करिब 1 घण्टासम्म सडक छेउ उपचार नपाएपछि राजकुमारको अवस्था गोली लागेकै ठाउँमा अन्त्य भइसकेको थिएछ। यो खबरले हामीलाई असहाय पीडित भयो। मञ्चको संस्थापक नेता सुरेन्द्र लिम्बू नोनाम र मैले एउटा गाडी खोज्यौँ र दुईजना उक्त गाडीमा चढेर स्पिडमा दमकबाट केर्खातिर गयौँ। सडक सुनसान थियो। सडकमा कर्फ्यू जारी थियो। सडकको दुवैतिर काठमाडौँको एकात्मक सत्ताको प्रहरीहरू गोली लोड गरेर लिम्बुवानवादी पहिचानवादीहरूको शिकार गर्न भोकाएको सिकारी झैँ उभिएका थिए। सुरेन्द्रजी र मैले अठोट गऱ्यौँ, गोली हाने हानोस् भनेर एउटा गाडीलाई फकाएर स्पिडमा केर्खातर्फ लाग्यौँ। गाडी कहीँ नरोक्नु र एकदम स्पिडमा कुदाउनु भनेर ड्राइभरलाई भन्यौँ। हामीले हाम्रो गाडी सिधै माओवादी क्याम्पमा लगेर रोक्यौँ। भित्र पसेर घाइतेलाई हेर्दा राजकुमार आङदेम्बे माङतोक अमर शहीद भइसक्नु भएको थियो। शान्तिपूर्ण आन्दोलनको पहिलो शहीद। त्यसपछिको अवस्था सम्हाल्न धेरै गाह्रो नै थियो, तर पनि इलाम चुलाचुलीको नेतृत्वहरूसँग सहकार्य गर्दै परिस्थिति सम्हाल्ने कोसिस गऱ्यौँ। रातको 2 बजेसम्म म र सुरेन्द्रजी शहीदको घर छेउमा नै थियौँ। त्यो रात त त्यसपछिको समयमा पनि शहीद परिवार, मञ्च पार्टी र सिङ्गो लिम्बुवान पार्टी आन्दोलनलाई सहजीकरण गर्ने श्रद्धेय गुरु देवबहादुर तुम्बापोज्यूले अभिभावकको भूमिका निभाइदिनुभयो। गुरुज्यूको सकारात्मक सहजीकरणले परिस्थितिलाई सहज गर्न धेरै सहयोग पुग्यो। त्यसपछि अनेकौँ उतार चढाव बेहोर्दै।
लिम्बुवान आन्दोलन, पहिचानको आन्दोलन, 10+1 प्राप्तिको आन्दोलन निरन्तर अघि बढिरहेकै छ, बढिरहने नै छ।
तपाईहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। धन्यवाद। सेवारो।